चुनाव प्रचारका क्रममा सुदूरपश्चिमको धनगढीमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले, तत्कालीन वरिष्ठ नेता हालका प्रधानमन्त्री बालेन्द्र शाहले समयमै सडक नबनाउनेलाई रुखमा बाँधेर हुन्छ कि खोरमा झाकेर हुन्छ बाटो बन्नु पर्यो भन्ने अभिव्यक्ति दिएका थिए। अहिले उनी बालेन्द्र शाहकै नेतृत्वमा सरकार बनेको छ र भौतिक मन्त्री उनैले रुचाएको र निकट भनिएका सुनिल लम्साल छन्। मन्त्री लम्साल मन्त्रालयको जिम्मेवारी पूरा गरेर भन्दा पनि पछिल्लो समय आफ्ना अभिव्यक्तिका कारण चर्चामा आइरहेका छन्। मन्त्री लम्साल जहाँ पुग्छन् त्यहाँ निर्माण व्यवसायी, आयोजना प्रमुख, स्थानीय तहका जनप्रतिनिधि वा कर्मचारीलाई कडा चेतावनी दिइरहेका हुन्छन्। पछिल्लो पटक त उनले काम नगर्ने प्रदेश मन्त्रीलाई थुन्ने र काममा अवरोध गर्ने मेयरलाई कारवाही गर्ने चेतावनी दिए। के मन्त्रीको भौतिक कारवाहीको धम्कीले विकास निर्माणले गति लिन्छ कि नतिजा दिन प्रणालीगत सुधार आवश्यक छ? यसबारे आज जान्ने प्रयास गरौँ। भौतिक मन्त्री सुनिल लम्साल मन्त्रालयको जिम्मेवारी पूरा गरेर भन्दा पनि पछिल्लो समय आफ्ना अभिव्यक्तिका कारण चर्चामा आइरहेका छन्। उनी जहाँ पुग्छन् त्यहाँ चर्चा भइ नै रहेको छ। उनका अभिव्यक्तिहरू रुखो देखिएको छ। कतिपयले यसलाई काम नगर्ने देशमा यस्तै प्रकृतिका अभिव्यक्तिबाट काम हुने भनेर भनिरहेका छन्। उनको पछिल्लो अभिव्यक्तिले अहिले सामाजिक सञ्जाल लगायतमा चर्चा बटुलिरहेको छ। काम नगर्ने प्रदेश मन्त्रीलाई थुन्ने र काममा अवरोध गर्ने मेयरलाई कारवाही गर्ने। केही अगाडि पनि भौतिक मन्त्रीको यस्तै किसिमको अभिव्यक्ति आएको थियो। उनले विकास निर्माणमा अवरोध गर्ने जोसुकैलाई पनि कानुनको दायरामा ल्याउने चेतावनी दिएका थिए।
प्रदेशको मन्त्रीले नै त्यो भन्नुभयो भने प्रदेशको मन्त्रीलाई पनि थुन्छ भने सिधै लिनु पर्दैन, काम चाहिँ गर्नु पर्यो, काम चाहिँ गराउनु पर्यो, विकासका गर्नु पर्यो। अनि त्यो एटिट्युडमा चाहिँ हजुरहरूले काम गर्नु पर्यो।
मन्त्रीको अभिव्यक्ति के थियो भने काम नगर्ने प्रदेश मन्त्री समेत कानुनी कारवाहीबाट नउम्किने र जिम्मेवारी पूरा नगर्ने मेयर लगायत जनप्रतिनिधिमाथि पनि प्रचलित कानुन अनुसार कारवाही हुनुपर्ने धारणा उनको थियो। तर उनले यो धारणा व्यक्त गर्ने अभिव्यक्तिको शैली भद्र थिएन। यद्यपि कसैलाई थुन्ने वा दण्डित गर्ने अधिकार कार्यपालिकाको व्यक्तिगत निर्णयबाट होइन, कानुनी प्रक्रिया र सम्बन्धित निकायको निर्णयबाट मात्रै प्रयोग हुन्छ भनेर मन्त्रीले बुझ्नुपर्छ। मन्त्री लम्सालको अभिव्यक्तिको सार हेर्दा जनप्रतिनिधि र सरकारी पदाधिकारी जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने देखिन्छ। यो सही पनि छ, तर त्यसलाई प्रस्तुत गर्ने शैलीले भने बहस जन्माएको हो र आलोचना पनि जन्मिरहेको छ। लोकतान्त्रिक शासन व्यवस्थामा कसैलाई थुन्ने वा कारवाही गर्ने विषय राजनीतिक अभिव्यक्तिले होइन, कानुनी प्रक्रिया र सक्षम निकायको निर्णयले मात्रै तय गर्न सक्छ। त्यसैले मन्त्रीको जिम्मेवारी कानुन कार्यान्वयनका लागि आवश्यक नीति, संरचना र समन्वय बलियो बनाउनु हो, व्यक्तिगत रूपमा दण्डको चेतावनी दिँदै हिँड्नु होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ अहिले। 2/3 नजिकको बलियो सरकारले आवश्यक ठाने कानुनी व्यवस्था सुधार गर्ने, स्थानीय तहसँगको समन्वय सुदृढ गर्ने र कार्य सम्पादन मापनका प्रभावकारी संयन्त्र निर्माण गर्ने अवसर उसँग छ। काम गर्ने क्रममा केही कमजोरी देखिए त्यसलाई संस्थागत सुधार र कानुनी प्रक्रिया मार्फत सम्बोधन गर्नु नै दिगो समाधान हुन्छ। त्यसैले मन्त्रीले यस्ता अभिव्यक्ति भन्दा पनि प्रक्रियागत सुधारतर्फ लाग्नुपर्छ। यही विषय सोमबार प्रतिनिधि सभामा पनि उठेको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद भीष्मराज आङदेम्बेले मन्त्री लम्सालको अभिव्यक्तिमाथि प्रश्न उठाउँदै मन्त्रीले कानुनभन्दा माथि रहे जस्तो गरी भाषण गर्न नहुने र राज्यका निकायलाई धम्कीको शैलीमा सञ्चालन गर्न खोज्नु लोकतान्त्रिक संस्कृतिसँग नमिल्ने टिप्पणी गरे।
जबकि सरकारकै कोही मन्त्रीले निर्माण व्यवसायको खुट्टा भाँचिदिन्छु भनेको भिडियोमा देखियो। मलाई लाग्दैन कि त्यो एआईबाट निर्मित भिडियो भनेर सभामुख महोदय। सत्तारूढ दलकै केही सांसदले त झन् प्रहरीलाई सडकमा घिसार्ने जस्ता हिंसा प्रेरित उत्तेजक र कानुन विपरीतको अभिव्यक्ति दिनुभयो। सायद त्यो पनि थिएन एआई निर्मित भिडियो। सभामुख महोदय, माननीयज्यू यहीँ कतै हुनुहुन्छ होला, तर सरकार यी सबै कुराहरूको विषयमा मौन बसिरह्यो, सुनिरह्यो।
साल अग्रपंक्तिमा पर्छन्। सामाजिक सञ्जालमा प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री लम्साल, गृहमन्त्री सुदन गुरुङ र आफ्नो तस्बिर सार्वजनिक गर्दै देश बनाउने टोली भनेर फोटो पोस्ट गरेका थिए। त्यसले सरकारभित्र लम्सालको राजनीतिक हैसियत र अपेक्षा दुवैलाई संकेत गर्छ। मन्त्री लम्साल झनै जिम्मेवार बन्नुपर्छ, तर तर पछिल्ला दिनमा लम्सालको चर्चा विकासका उपलब्धि भन्दा सार्वजनिक निर्देशन, चेतावनी र आक्रामक अभिव्यक्तिका कारण बढी हुन थालेको छ। यसले उनको कार्यशैलीबारे प्रश्न पनि उठाएको छ। त्यो प्रश्न के हो भने के उनी परिणामबाट चिनिन खोजिरहेका छन् कि वक्तव्यबाजीबाट मात्रै? सरकारले अहिले 22 मन्त्रालयलाई खटाएर 18मा सीमित गर्दा भौतिक पूर्वाधार, सहरी विकास र खानेपानी मन्त्रालयलाई गाभेर पूर्वाधार विकास मन्त्रालय बनाएको छ। यही मन्त्रालयको नेतृत्व लम्सालले गरिरहेका छन्। 3 मन्त्रालय गाभिएपछि यसको बजेट 3 खर्ब रुपैयाँ भन्दा बढी पुगेको छ, जसले यो मन्त्रालयलाई सरकारको सबैभन्दा ठूलो बजेट भएको मन्त्रालय मध्ये एक बनाएको छ। यो मन्त्रालयको बजेट यति ठूलो हुनु, विभिन्न मन्त्रालयहरू गाभिएर एक हुनु, यसलाई मन्त्री लम्सालको चुनौतीका रूपमा हेरिनुपर्छ। यस्तो बलियो मन्त्रालय हाँकेका मन्त्रीले सार्वजनिक चेतावनी भन्दा पनि बजेट कार्यान्वयन, परियोजना सम्पन्नता र संस्थागत सुधारतर्फ परिणाम देखाउनेतर्फ ध्यान दिन आवश्यक छ। यति ठूलो जिम्मेवारी बोकेको मन्त्रालयबाट जनताले अपेक्षा गर्ने मुख्य कुरा सडक बन्नु, पुल समयमै सम्पन्न हुनु, खानेपानी आयोजना अघि बढ्नु र विकास परियोजनाले गति लिनु हो। तर सरकारको 100 दिनको अवधिमा पूर्वाधार मन्त्रालयले यस्ता परिणाम कति हासिल गर्यो भन्ने प्रश्नको स्पष्ट र मापनयोग्य उत्तर अझै स्पष्ट देखिँदैन। यसैबीच मन्त्रालयको सार्वजनिक छवि भने विकासका उपलब्धि भन्दा मन्त्रीका कडा र तीखा अभिव्यक्ति र निर्देशनले ओगटेको देखिन्छ। मन्त्री बने लगत्तै लम्सालले निर्माण व्यवसायीमाथि प्रहरी परिचालन गराएका थिए। नागढुङ्गा मुगलिन सडक विस्तारमा ढिलाइ गरेको आरोपमा शर्मा एन्ड कम्पनीका रमेश शर्मा र सूर्य विनायक धुलीखेल सडक विस्तारमा संलग्न लामा कन्स्ट्रक्सनका पीताम्बर बडुलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसपछि पनि उनले विभिन्न आयोजनाका स्थलगत निरीक्षण गर्दै निर्माण व्यवसायीमाथि कडा चेतावनी दिने क्रम जारी राखे। जेठ 31 गते धनगढीबाट फर्किने क्रममा नागढुङ्गा मुगलिन सडकको निरीक्षणका बेला स्थानीयले ढिलाइको गुनासो गरेपछि उनले आयोजना प्रमुखलाई ठेकेदारलाई तत्काल बोलाउन र काम नगरे खुट्टा भाँची दिन्छु भन्ने अभिव्यक्ति पनि दिएका थिए। यस्ता अभिव्यक्तिले तत्कालीन असन्तुष्टि र दबावको सन्देश त दिन सक्छ, तर दीर्घकालीन रूपमा परियोजना समयमै सम्पन्न गराउने आधार कानुनी कार्यान्वयन हो, प्रभावकारी ठेक्का व्यवस्थापन हो। यी भए मात्रै आयोजनाहरू समयमै सम्पन्न हुन सक्छ, मन्त्रीको तीखो अभिव्यक्तिका कारण होइन।
पोलवाला हो नि, बिजुलीको पोल, त्यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हेरिराख्नु, घर पठाउने होइन, त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु, मतलब भएन। यिनीहरूले चाहिँ चाँडैभन्दा चाँडै पोल सार्नु पर्यो। यहाँको पब्लिकले धेरै दुःख पायो है, उनीहरूलाई काम गराउनु पर्यो राम्रोसँग। यो पोलको है, बिजुलीको पोलको, अनि अर्को मेटेरियलको लागि पनि कति सहजीकरण गर्न सकिन्छ, यो कन्स्ट्रक्सन कम्प्लिट गर्नको लागि कति मेटेरियल चाहिन्छ उहाँहरूलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासन, संस्थागत सुधार र पुराना राजनैतिक अभ्यासको विकल्प बन्ने बाचासहित छोटो समयमै उल्लेखनीय जनमत हासिल गरेको छ। पार्टीको मूल दाबी नै विधि र प्रणाली केन्द्रित शासन पद्धति बलियो बनाउनु थियो। त्यसैले आफ्नै मन्त्री र सांसदका अभिव्यक्तिले त्यही मापदण्ड उल्लङ्घन गरेको देखिँदा त्यसप्रति पार्टीको संस्थागत प्रक्रिया पनि त्यत्तिकै महत्त्वपूर्ण हुन आउँछ। तर यस्ता विवादास्पद अभिव्यक्तिपछि पार्टीले स्पष्ट सन्देश वा आत्मसमीक्षा गरेको देखिँदैन। बरु सुशासनप्रतिको तीव्र प्रतिबद्धताकै कारण कहिलेकाहीँ मन्त्री र सांसदबाट अस्वाभाविक वा आवेगपूर्ण अभिव्यक्ति आएको स्वीकार गर्ने प्रवृत्ति चाहिँ देखिन्छ। सुशासनप्रतिको प्रतिबद्धता जति महत्त्वपूर्ण छ, त्यसको कार्यान्वयन पनि विधि, कानुनी प्रक्रिया र संस्थागत मर्यादाभित्रै रहेर हुनुपर्छ। अन्यथा प्रणाली सुधारको राजनीतिक एजेन्डा क्रमशः व्यक्ति केन्द्रित शैली र चर्को भाषणबाजीको छायामा पर्ने जोखिम रहन्छ।
हामी त्यो नियमित राजनीति गरेर आएका साथीहरू होइन र योपालिको जनादेश डेलिभरीको सुशासनकै छ। अभिव्यक्तिहरूमा हो, त्यसमा भएका कमजोरीहरू उहाँहरू पोलिटिकल हुनु भएन होला, मिठो भाषामा त्यो चिजहरू भनेर त्यो घुमाउरो पारा गर्न सक्नु भएन होला, तर जनादेश त योपालि सुशासनकै छ नि त। एउटा लट्ठा तपाईँको 15-15 वर्ष नसरेको देश त हो नि त यो। त्यो लट्ठामा दुर्घटना भएर मान्छे मरेको कुरा त हो। मैले तपाईँले भन्नुभएको कुरा एक ठाउँसम्म के स्वीकार्छु भन्दा अभिव्यक्त गरेको त्यो चिज अलिकति प्रिय नलाग्या होला, त्यो भनेर फेरि म त्यसलाई भोलिदेखि यस्तै बोल्दै हिँड्नुपर्छ भन्दिनँ। मैले अहिले पनि तपाईँलाई के निवेदन गरेँ भन्दाखेरि हाम्रा साथीहरू त्यो एकदम पोलिटिकली खारेर आएका भन्दा पनि ठ्याक्क जनताबाट फ्रेसली आएको भएकोले गर्दा त्यो धेरै चिजहरू अघि तपाईँले भन्नुभएको जस्तो सामान्य राजनीतिक शिष्टताहरू त्यसको ग्यापलाई पनि म स्वीकार्छु। त्यो चाहिँ मलाई कस्तो लाग्छ भन्दा गर्दै जाँदाखेरि परिष्कृत हुने हो र आम नागरिकले योपालिको जनादेशमा पनि धेरै कर्मकाण्ड र यो यस्तो यस्तो खालको कुरा खोज्नुभन्दा डेलिभरी नै खोज्या हो होइन, एक्सनमा।
त्यसमा तपाईँले अघि भन्नुभएको केही व्यवहारिक खालको कमी कमजोरी हामी सुधार्दै पनि जान्छौँ।
देशमा अहिले पूर्वाधार विकासको गति र गुणस्तरलाई लिएर व्यापक असन्तुष्टि छ। त्यसैले मन्त्रीका तर्फबाट आउने यस्ता अभिव्यक्तिले तत्कालीन दबाव सृजना गर्छ भन्ने पनि आम मानिसलाई लाग्न सक्छ। तर प्रश्न अभिव्यक्तिको कठोरता भन्दा पनि नतिजा उत्पादन गर्ने संस्थाको क्षमता कति बलियो बनाइँदैछ भन्नेमा हो। विकासलाई गति दिने आधार चेतावनी र अशिष्ट भाषा मात्र होइन, प्रभावकारी योजना, समयमै निर्णय गर्ने संयन्त्र र सक्षम कार्यान्वयन संयन्त्र पनि हो। हाल देशभर महत्त्वपूर्ण सडकहरू, पूर्वाधार परियोजनाहरू जस्तै उदाहरणका लागि मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, कोशी करिडोर, कालीगण्डकी करिडोर र मदन भण्डारी राजमार्ग ढिलाइ, जग्गा विवाद, स्रोत अभाव र ठेक्का व्यवस्थापन कमजोरीका कारण अपेक्षित गतिमा अघि बढ्न सकेका छैनन्। यी समस्याहरू दीर्घकालीन संरचनागत हुन्, जसको समाधान मन्त्रीको चर्को चेतावनीले मात्रै सम्भव छैन। धेरैले मन्त्रीको यस्तो शैलीको समर्थन पनि गरिरहेका छन्, किनकि हामी कहाँ विकासको रफ्तार अत्यन्तै ढिलो छ, त्यसैले असन्तुष्टि पनि व्याप्त छ। सडक, पुल, खानेपानी जस्ता परियोजना वर्षौंसम्म अड्किँदा जनतामा निराशा छ। यस्तो अवस्थामा जोसिलो र कडा बोल्ने नेता झट्ट हेर्दा काम गराउन सक्ने हक्की नेता जस्तो देखिन्छ, जसले आशा जगाउँछ। जनताले यही एक्सनलाई परिणामसँग जोडेर पनि हेरिरहेका छन्। तर हामीले के बुझ्नुपर्छ भने दीर्घकालीन रूपमा विकासको गति र गुणस्तर तीखो भाषण, अशिष्ट चेतावनीले होइन, संस्थागत सुधार, कानुनी कार्यान्वयन र सक्षम व्यवस्थापनले मात्र सुनिश्चित गर्छ। त्यसैले यस्तो शैलीले क्षणिक गति त दिन सक्छ, मानिसहरूलाई त्रासमा राख्न सक्छ, तर स्थायी समाधान चाहिँ प्रणाली सुधारले मात्रै दिन सक्छ। त्यो स्थायी समाधान भनेको कानुनको बलियो कार्यान्वयन हो। मन्त्रीले त्यतातर्फ ध्यान दिए अपेक्षित नतिजा चाँडो प्राप्त हुन सक्छ।